नमस्कार दर्शकवृन्द, दिनभर देश विदेशबाट प्रमुख खबर समेटेको टप 50 बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा उपत्यकामा थप 2486 जना कोरोना संक्रमण पुष्टि। प्रधानमन्त्री ओलीलाई कारवाही गर्न निर्वाचन आयोग समक्ष प्रचण्ड सचिवालयको माग। मोरङमा भाउजूको हत्याको आरोपमा देवर पक्राउ। सरकारले भन्यो भेरोसेलको दोस्रो डोज लगाउन अब स्थानीय तहमा नाम टिपाउनु। विराटनगर कटारी नगरपालिकाका मेयर र उपमेयर सहित 4 जनाको घरमा तोडफोड। श्रीमतीको हत्या गरेर फरार भएका श्रीमान पक्राउ। कोरोना प्रभावितका लागि हिन्दू स्वयंसेवक संघद्वारा निशुल्क खाना वितरण। नवलपरासीमा सशस्त्रको गोलीबाट युवाको मृत्यु, कसरी भयो घटना, यसबारे जानकारी यो भिडियोमा। सहयोगको विषयमा परराष्ट्र मन्त्री ज्ञवाली र बेलायतका परराष्ट्र मन्त्रीबीच छलफल। देशभरका 30 अस्पतालबाट कोभिडको उपचार निशुल्क। पूर्व मन्त्री योगेश भट्टराईको समन्वयमा स्वास्थ्य सामग्री उपलब्ध। किसानलाई प्रति लिटर दुधमा 10 रुपियाँको अनुदान माग। निषेधाज्ञामा कर र जरिवाना नलिन सर्वोच्चको आदेश। कोरोनाबाट ब्याडमिन्टन संघका केन्द्रीय सदस्य महेन्द्र श्रेष्ठको मृत्यु। पश्चिम नवलपरासीको दाउने दुर्घटनामा 4 जनाको मृत्यु। धनुषामा विवाह भोजमा सहभागी 46 जनामा कोरोना पुष्टि। दैलेखमा छाउ हुँदा ओडारमा बस्ने महिलाहरू अब घरमै बस्न थाले। ललितपुरमा अक्सिजन ग्यासको कालोबजारी गर्ने व्यक्ति पक्राउ। निषेधाज्ञाको कडाई गर्न नेपालगञ्जको चोक चोकमा सेना परिचालन। रेमडेसिभिरको उत्पादन अब नेपालमै, एक महिनाभित्र बजारमा आउने। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुको लागि लाइक, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी पनि दबाउनुहोस् ताकि हामीले हालेको भिडियो हजुर समक्ष चाँडोभन्दा चाँडो आइपुग्नेछ। अब सुरु गरौँ पुरा समाचार। पछिल्लो 24 घण्टामा उपत्यकामा थप 2486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार उपत्यकामा सबैभन्दा धेरै संक्रमित काठमाडौँमा भेटिएका छन्। काठमाडौँमा 1988, ललितपुरमा 270 र भक्तपुरमा 228 जना गरी 2486 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसबाट 8173 जनामा संक्रमण पुष्टि भएको छ भने 286 जनाले ज्यान गुमाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आचार संहिता विपरीत अनुकूल उम्मेद्वारलाई विजयी गराउन मतदानलाई अपिल जारी गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्न निर्वाचन आयोगमा आग्रह गरेका छन्। अनिता यादवको हत्या गरेको आशंकामा उनकै देवर 19 वर्षका विनोद यादवलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रङ्गेली 3 स्थित तिलुवा चोक नजिकै नहरमा घाँटी रेटेर हत्या गरेको अवस्थामा बुधबार बिहान अनिताको शव फेला परेको थियो। रङ्गेली नगरपालिकाका बेचन यादवकी श्रीमती 24 वर्षीय अनिता यादवको शव फेला परेको हो। भेरोसेलको पहिलो चरणको खोप लगाएका र दोस्रो मात्रा लगाउने व्यक्तिहरूको लागत सम्बन्धी जिल्ला स्वास्थ्य कार्यालयले तयार गरी प्रदेश मार्फत स्वास्थ्य सेवा विभागमा उपलब्ध गराउन मन्त्रालयले आग्रह गरेको छ। दोस्रो मात्रा लगाउन बाँकी रहेको आफू बसेको स्थानीय तहको स्वास्थ्य संयोजक मार्फत जिल्ला स्वास्थ्य कार्यालयमा नाम टिपाउनलाई अनुरोध गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। दोस्रो मात्रा खोप लगाउन बाँकी भएकोले लागत तयार भएपछि मिति र स्थान तोकेको मन्त्रालयले जनाएको छ। कराटी नगरपालिका 4 जहडी रहेको सार्वजनिक जग्गामा बनाएको घर नगरपालिकाले भत्काएपछि आक्रोशित बनेका स्थानीयले मेयरसहित उपमेयर र वडा अध्यक्षको घरमा तोडफोड गरेका छन्। आक्रोशित समूहले बुधबार दिउँसो नगरपालिका प्रमुख ज्ञानेन्द्र श्रेष्ठ र उपप्रमुख भीमकुमार रावतसहित वडा नम्बर 4 का अध्यक्ष कृष्ण दनुवार र सब इन्जिनियरको घरमा तोडफोड गरेका हुन्। श्रीमतीको हत्या गरेर फरार भएका श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 का 56 वर्षीय हरिबहादुर कार्कीलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। 45 वर्षीय पार्वती कार्कीलाई उनले वैशाख 9 गते टाउकोमा इँटा प्रहार गरेर हत्या गरेको प्रहरीले जनाएको छ।
हिन्दू स्वयंसेवक संघ नेपाल वीरगञ्ज विभाग तथा संघ परिवारले कोरोना प्रभावित तथा तिनका कुरुवालाई निशुल्क खाना वितरण गरिरहेको छ। संघले वीरगञ्जको नेसनल मेडिकल कलेज मातहतका वीरगञ्ज 16 नगवामा सञ्चालित नेसनल मेडिकल कलेजका कोरोना अस्पतालका बिमारी तथा कुरुवाका लागि निशुल्क भोजनालय वितरण गरिरहेका छन्। बेलायतले नेपाललाई कोभिड-19 संक्रमण विरुद्ध लड्नको लागि सहयोग उपलब्ध गराउने विषयमा छलफल भएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीसँग बुधबार भएको भर्चुअल बैठकमा बेलायतका विदेश राज्यमन्त्री लर्ड अहमदले महामारीको विरुद्ध लड्न एक आपसमा एकबद्धता जनाएका थिए। नेपालका लागि बेलायतकी राजदूतले उक्त बैठक सकारात्मक भएको उल्लेख गर्दै नेपालका लागि समर्थनको बारेमा छलफल भएको आफ्नो ट्विटरमा उल्लेख गरेकी छिन्। उनले छलफलमा खोपमा संकटका लागि नगद र आपतकालीन उपकरण आवश्यक विषयमा केन्द्रित भएको जानकारी दिएकी छिन्। सरकारले देशभरका 30वटा निजी अस्पताल र मेडिकल कलेजबाट निशुल्क कोभिड उपचार गर्ने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले देशभरका सरकारी तथा निजी अस्पतालमा कोभिड-19 केयर युनिट सञ्चालनका लागि सम्झौता गरिएको र ती अस्पतालमा संक्रमितको निशुल्क उपचार पाउने भएका छन्। प्रदेश नम्बर 1मा 1, प्रदेश नम्बर 2मा 2, बागमती प्रदेशमा 17 र गण्डकी र लुम्बिनी प्रदेशमा 2-2 तथा सुदूरपश्चिम प्रदेशमा 6 अस्पताल रहेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री योगेश भट्टराईको समन्वयमा जिल्ला अस्पताल ताप्लेजुङमा स्वास्थ्य सामग्री उपलब्ध भएको छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणको लागि भट्टराईको समन्वयमा काठमाडौँबाट पठाएको सामान बुधबार जिल्ला अस्पतालमा आइपुगेको रहेको छ। विभिन्न सरकारी तथा गैरसरकारी सङ्घ संस्थाबाट उपलब्ध भएको केही थान अक्सिजन कन्सन्ट्रेटर, मास्क, पिपी, पन्जा, सर्जिकल मास्क, सेफ्टी चस्मा र सेनिटाइजर प्राप्त भएको जिल्ला अस्पतालले जनाएको छ। सर्वोच्च अदालतले निषेधाज्ञा लागू भएको समयावधिसम्म मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश मीरा खड्काको एकल इजलासले निषेधाज्ञा खुलेपछि बाटाको म्यादबाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सकिने व्यवस्था गर्न सरकारको नाममा आज आदेश जारी गरेको हो। पश्चिम नवलपरासीको दाउनेमा बुधबार सवारी दुर्घटनामा परेर मृत्यु भएका 4 जनाको शनाखत भएको छ। काठमाडौँबाट रुकुमका लागि छुटेको ना 5 ख 2713 नम्बरको बस दाउने भिरबाट करिब 150 मिटर तल खसेको थियो। दुर्घटनामा 42 जना घाइते भएका छन्। घाइतेमध्ये 35 जनाको चिसापानी सामुदायिक अस्पताल बर्दघाटमा उपचार भइरहेको छ भने 7 जनाको बुटवल उपचारका लागि भइरहेको प्रहरीले जनाएको छ। धनुषामा विवाह भोजमा सहभागी भएका 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। माथिल्ला नगरपालिका 11 दुधपानी लोटा स्थित मानबहादुर मगरको छोरा सन्तोष मगरको विवाहमा सहभागी 46 जनामा कोरोना देखिएको हो। गाउँमा सबै मानिसहरू बिमारी पर्न थालेपछि नगरपालिकाले जेठ 2 गते स्वाब सङ्कलन गरी परीक्षण गराएको थियो। मंगलबार आएको रिपोर्टमा आएका गाउँका 46 जनामा संक्रमण पुष्टि भएको छ। अक्सिजन सिलिन्डरको कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा बिक्री गरी कालोबजारी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेका छन्। प्रहरीले उनीहरूलाई ललितपुर महानगरपालिका 14 महालक्ष्मी स्थानबाट मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। उनीहरूले बजारमा अन्दाजी 15,000 रुपियाँ पर्ने अक्सिजन सिलिन्डरलाई बजार मूल्यभन्दा बढी लिई प्रति सिलिन्डर 41,000 रुपियाँमा बिक्री गर्ने गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। साथै उनीहरूको साथमा अक्सिजन भरिएको सिलिन्डर एक थान, सोही सिलिन्डर बिक्री गर्दै गरेको नगद 41,000 रुपियाँ र 4 थान रसिद समेत प्रहरीले बरामद गरेको छ। कोरोना संक्रमितहरूको उपचारमा प्रभावकारी देखिएको रेमडेसिभिर औषधिको नेपालमै उत्पादन सुरु हुने भएको छ। यसको उत्पादनका लागि सफल परीक्षण समेत भइसकेको छ। नेपाल औषधि उत्पादन संघका महासचिव विप्लव अधिकारीले उत्पादन प्रक्रिया सुरु नै भइसकेको जानकारी दिएका छन्। उनका अनुसार पहिलो पटक नेपालमा उत्पादनका लागि वीरगञ्जको नेसनल हेल्थ केयरले लाइसेन्स पाएको छ। लाइसेन्स पाएसँगै गरिएको परीक्षण समेत सफल भएपछि नेसनल हेल्थ केयरले उत्पादनको प्रक्रिया सुरु गरिसकेको र अब एक महिनामा उत्पादन तयार भइसक्ने महासचिव अधिकारीले जानकारी दिएका छन्।
हवस् त, यस्ता यस्तै न्युज खबर हेर्नको लागि हाम्रो न्युज च्यानललाई हेर्दै गर्नुहोला र हाम्रो न्युज च्यानललाई एउटा लाइक र सब्सक्राइब पनि गरिदिनुहोला।